नमस्कार साथीहरु, स्वागत छ अनलाइन लर्निङ नेपाल युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई बताउन गइरहेको छु साथीहरु, फेसबुकमा तपाईले एड फ्रेन्ड बटनलाई कसरी लुकाउन सक्नुहुन्छ साथीहरु, र त्यसपछि तपाईले आफ्नो फ्रेन्ड लिस्टलाई कसरी लुकाएर राख्न सक्नुहुन्छ। साथीहरु, फेसबुकमा आफ्नो प्राइभेसी भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ। जो कोही मानिसलाई पनि साथीहरु आफ्नो प्राइभेसी चाहिँ सेक्योर राख्न चाहन्छौँ अथवा आफूले चाहेको जस्तो गर्न चाहन्छौँ। र साथीहरु, तपाईले चाहिँ फेसबुकमा आफ्नो एड फ्रेन्ड बटन लुकाउन चाहनुहुन्छ, तपाईलाई चाहिँ कसैले फ्रेन्ड रिक्वेस्ट नपठाओस् भन्ने चाहनुहुन्छ र त्यसपछि तपाईले त्यो एड फ्रेन्ड बटनलाई चाहिँ लुकाउन चाहनुहुन्छ भने तपाईले एकदमै राम्रो तरिकाले त्यो लुकाउन सक्नुहुनेछ। र त्यसपछि तपाईले आफ्नो फ्रेन्ड लिस्टलाई पनि लुकाउन चाहनुहुन्छ, फ्रेन्ड लिस्टलाई चाहिँ तपाईले सो गर्न चाहनुहुन्न, देखाउन चाहनुहुन्न भने आफ्नो फ्रेन्ड लिस्टलाई पनि तपाईले मजाले लुकाएर राख्न सक्नुहुनेछ। ओके साथीहरु, भिडियोलाई सुरुदेखि अन्तिमसम्म पक्कै पनि हेर्नुहोला, स्किप नगरी। त्यसपछि तपाईले एकदमै राम्रो तरिकाले सिक्न सक्नुहुनेछ। र साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई तपाईले साँच्चै नै सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। किन भन्दाखेरि साथीहरु, यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोहरू तपाईहरुको माझ सधैँ नै ल्याउने गर्छु र तपाईले फ्रीमा एकदमै राम्रो तरिकाले हेर्न सक्नुहुनेछ। ओके साथीहरु, भिडियोलाई स्टार्ट गरौँ। र साथीहरु, त्यसको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको फेसबुक खोल्नुहोला, तपाईको फेसबुक एकाउन्ट चाहिँ खोल्नुहोला। यहाँनिर म फेसबुक एकाउन्ट खोल्छु। ओके, र त्यसपछि तपाईले यहाँनिर सिधै यो आइकनमा जानुहोला, राइट साइडको टपको यो आइकनमा। र त्यसपछि तपाईले अब चाहिँ सेटिङ भन्नेमा जानुपर्ने हुन्छ। यहाँ तपाईले तल तल स्क्रोल डाउन गरेर आउनुहोला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी। ओके, यहाँ क्लिक गर्नुहोला र त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो सेटिङ भनेर, यो सेटिङमा क्लिक गर्नुहोला। अब त्यसपछि चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ विभिन्न खालको यो सेटिङहरू। र त्यसपछि तपाई यहाँनिर स्क्रोल डाउन गरेर आउनुहोला यसरी तल। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर प्राइभेसी सेटिङ भनेर। ओके, यहाँनिर तपाईले देख्न सक्नुहुन्छ प्राइभेसी सेटिङ, यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर सेटिङ गर्नुपर्ने हुन्छ, तपाईले आफ्नो एड फ्रेन्ड बटनले लुकाउनको लागि र त्यसपछि तपाईले आफ्नो फ्रेन्ड लिस्टलाई लुकाउनको लागि। र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ who can send you friend request भनेर। र त्यसपछि तपाईले यहाँ क्लिक गर्नुहोला। ओके, अब यहाँ चाहिँ मेरो एभ्रीवान रहेको छ, जो कोहीले पनि मलाई फेसबुकमा रिक्वेस्ट गर्न सक्नुहुनेछ। ओके, र त्यसपछि चाहिँ अब तपाईले यहाँनिर यो तल्लो अप्सन चुज गर्नुहोला, फ्रेन्ड्स अफ फ्रेन्ड्स भन्ने। र साथीहरू, यहाँनिर चाहिँ पहिला चाहिँ नो वान भन्ने अप्सन पनि आउँथ्यो, र साथीहरू त्यो चाहिँ अप्सन अहिले हटाइदिएको छ फेसबुकले। र त्यसपछि साथीहरू यहाँनिर चाहिँ एभ्री वान र फ्रेन्ड्स अफ फ्रेन्ड्स भन्ने अप्सन मात्रै छ। र एभ्री वानमा लाउनु भयो भने चाहिँ साथीहरू तपाईलाई जो कोहीले पनि फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ। र साथीहरू, फ्रेन्ड्स अफ फ्रेन्ड्समा तपाईले चाहिँ लाउनु भयो भने, ओके, फ्रेन्ड्स अफ फ्रेन्ड्समा लाउनु भयो भने चाहिँ तपाईको साथीको साथीहरूले चाहिँ तपाईलाई रिक्वेस्ट गर्न सक्छ। र साथीहरू, केही हदसम्म चाहिँ हामीले यसरी एड फ्रेन्ड बटन लुकाउन सकिन्छ। जस्तो तपाईको साथीको साथीहरूले चाहिँ तपाईलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्छ, एड फ्रेन्ड बटन देख्न सक्छ। र त्यो बाहेक अरू कुनै पनि फेसबुक युजरले चाहिँ तपाईको प्रोफाइलमा चाहिँ एड फ्रेन्ड भन्ने बटन देख्दैन र तपाईलाई चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन।
र साथीहरू, पुरै रूपमा एड फ्रेन्ड बटन हटेर जानको लागि चाहिँ हाम्रो फेसबुकमा 5000 जना फ्रेन्ड पुग्नुपर्छ र 5000 जना फ्रेन्ड पुगिसकेपछि चाहिँ हामीलाई कसैले पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्दैन र एड फ्रेन्ड बटन देख्न सक्दैन।
ओके, अब म यहाँ फेरि एभ्रीवानमा क्लिक गर्छु किनभने मैले यो बन्द गर्न चाहिनँ। ओके, अब साथीहरू तपाईले फ्रेन्ड लिस्टलाई हाइड गर्नको लागि, फ्रेन्ड लिस्टलाई लुकाएर राख्नको लागि चाहिँ तपाईले नेक्स्ट सेटिङ गर्नुपर्ने हुन्छ। ओके, यहाँ तल तल स्क्रोल डाउन गरेर आउनुहोला। यहाँ देख्न सक्नुहुन्छ who can see your friend list भनेर देख्न सक्नुहुन्छ। ओके, यसैको मुनि, र त्यसपछि यहाँ तपाईले क्लिक गर्नुहोला। अब त्यसपछि चाहिँ यहाँनिर पब्लिक भनेर भनेको छ मेरो है, तपाईले चाहिँ पब्लिक देख्न सक्नुहुन्छ। ओके, र त्यसपछि यहाँनिर अर्को तपाईले अप्सन देख्न सक्नुहुन्छ फ्रेन्ड्स भनेर, public, friends, friends expect. Okay, त्यसपछि सिमोर गरौँ र त्यसपछि स्पेसिफिक फ्रेन्ड्स। ओके, अनि त्यसपछि ओन्ली मी। अब यहाँ चाहिँ तपाईले धेरै अप्सन पाउनुभयो। त्यसपछि यहाँनिर चाहिँ ओन्ली मी पनि पाउनुभएको छ। अब साथीहरू, मैले चाहिँ यहाँ पब्लिक गरेको छु, त्यसपछि तपाईले यहाँ चाहिँ ओन्ली मी गर्नुहोला। ओके, र यहाँनिर ओन्ली मीमा यसरी राइट लगाउनु होला। ओके, लागिसकेको छ। र त्यसपछि चाहिँ अब तपाईको फ्रेन्ड लिस्ट चाहिँ तपाईको वालबाट हाइड भएको छ। तपाईको फ्रेन्ड लिस्टबाट तपाईको प्रोफाइलमा गएर तपाईको फ्रेन्ड लिस्ट हेर्न खोज्यो भने कसैले पनि हेर्न सक्दैन। ओके, यति गरिसकेपछि र साथीहरू यसरी चाहिँ तपाईले एकदमै राम्रो तरिकाले आफ्नो फ्रेन्ड लिस्टलाई लुकाएर राख्न सक्नुहुन्छ र एड फ्रेन्ड बटनलाई चाहिँ तपाईले लुकाएर राख्न सक्नुहुन्छ। ओके साथीहरु, आजको भिडियोमा यति नै। साथीहरु, भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ टेक्निकल भिडियोको लागि साथै च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको बेललाई पनि दबाउनुहोला साथीहरु। ओके, नेक्स्ट भिडियोमा हामी फेरि पनि नयाँ नयाँ टेक्निकल भिडियोको साथ भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि गुड बाई, thank you, Jay Nepal.